मनोरोगीले औषधि खान मानेन भने पनि ललाई फकाइकन अथवा अरू नै चिज हो भनेर, किनकि उसलाई ए त रोगी होस् मनोरोगी होस्, अझ यहाँ त हाम्रो समाजमा के कुरा छ भने मनोरोगीलाई पागल बौला भन्ने चलन छ, मनोरोगीलाई शङ्का भन्ने चलन छन्, कोही कोही होच्याएर अङ्ग्रेजी भाषा मिलाएर साइको भन्छन्, कोही विभिन्न कुराहरूले उसलाई होच्याइराखेको हुन्छ। त्यस कारणले उसलाई त बौला होस्, यो औषधि खा, त पागल, क्रेजी, साइको यस्तो भनेर होच्याउनुभन्दा नम्र भाषामा, मिठो शैलीमा र हँसाउने पाराले, ऊ खुसी हुने पाराले उसलाई औषधि खुवाउनु राम्रो हुन्छ। र यदि उसबाट घर परिवारको लागि पनि कुनै खतराको सङ्केत छ भने तत्काल अस्पताल लगेर भर्ना गर्नु। मनोरोगीहरूसँग ठुल्ठुलो स्वरले कुरा गर्ने, उसको जवाब ऊ झर्केर बोल्दाखेरि पनि आफू पनि झर्केर बोल्ने, आँखाले इसारा गरेर बोल्ने अथवा आँखा तरेर बोल्ने पनि गर्नुहुन्न। यसले उसलाई नकारात्मक सन्देश जान्छ र उसले कुनै पनि अप्रिय घटना घटाउन सक्छ। त्यसैले हामीले उसँग बोल्दाखेरि आँखा जुदाएर भन्दा, आँखा ठुलो पारेर भन्दा, इसाराले सङ्केत गर्नुभन्दा, ठुलो स्वरले बोल्नुभन्दा नम्र भएर नै, ऊ झर्केर बोले पनि नम्र भएर नै बोल्नु राम्रो हुनेछ भने मनोरोगीको नजिकै हात हतियार, कुनै फलाम सलाम जस्ता चिजहरू जसले हिर्काउँदा चोटपटक लाग्न सक्छ वा मृत्यु नै हुन सक्छ, त्यस्ता चिजहरू ती मनोरोगी व्यक्तिहरूका नजिकबाट टाढै राख्नु राम्रो हुनेछ। यसले परिवारलाई सुरक्षित बनाउँछ। बिरामी उत्तेजित भएको बेलामा हामीले रेडियो टिभीहरू ठुल्ठुलो स्वरले खोल्नु राम्रो मानिँदैन, किनकि उसलाई होच्याएको जस्तो लाग्छ। उसलाई त कुरै पछि नै उसलाई नेगेटिभ सोच बनाएको हुन्छ, मलाई यसले खिसी गरिरहेको छ, मलाई होच्याइराखेको छ, मलाई मान्छे गन्दैन, मलाई नराम्रो मान्छ भन्ने जुन सोच हुन्छ। त्यही बेलामा उसले बिरामी रिसाइराखेको बेलामा हामीले टेलिभिजनहरू, रेडियोहरू ठुल्ठुलो स्वरले बजाइदिने, गीतहरू बजाइदिने गऱ्यौँ भने उसको आवाज त दब्ला, तर उसको रिस झन्झन बढेर जान्छ। त्यस कारणले हामीले रोगीले रिसाएको अवस्थामा रेडियो, टेलिभिजनहरू र अन्य कुनै क्यासेटहरू, स्पिकरहरू ठुलो स्वरले खोलेर उसको कुरालाई दबाउन खोज्यो भने नराम्रो परिणाम पनि आउन सक्छ। त्यस कारणले हामीले त्यो अवस्थामा बन्द गरेर उसले जति झर्की फर्की गर्दाखेरि पनि हामीले उसलाई नम्र भएर फकाएर नियन्त्रणमा लिन सक्यौँ भने राम्रो हुनेछ। तपाईँले रोगी, यदि तपाईँको घरमा कुनै परिवारमा कुनै रोगी, मानसिक रोगी रहेको छ भने त्यस्तो अवस्थामा मनोरोगीहरू अपराधजन्य ठुल्ठुला घटना होइन, सानसाना पनि अपराधहरू, साना साना कुराहरू पनि गल्ती गर्न पाउँदा खुसी हुन्छन्, रमाउँछन्। दुईटा कारण छ। एक त उसले त्यो गल्ती गरेको उसलाई आभास नै हुँदैन, उसलाई मैले जे गरिरहेको छु ठिक गरिरहेको छु भन्ने फिलिङ्स आउँछ, हुन्छ। र उसले कसैलाई हेर्काउँछ भने पनि उसलाई यो थाहा छैन कि मैले अपराध गरिरहेको छु, उसले त जे गरिरहेको छु ठिक गरिरहेको छु भन्ने सोच बनाएको हुन्छ। त्यस कारणले यस्ता मनोरोगीहरूबाट, मनोसमस्याबाट गाँजिएका व्यक्तिहरूबाट सतर्क भएर रहनु नितान्त आवश्यक छ, किनकि उसले गरेको अपराध अथवा राम्रा कामहरू पनि नराम्रा कामहरू पनि जे गर्दा पनि ऊ खुसी हुन्छ र नराम्रा काम गर्दा पनि राम्रा काम गर्दा पनि यथार्थमा उसलाई कतिपय अवस्थामा स्मरणमै रहँदैन, याद नै हुँदैन मैले के गरिराखेको छु, तर घटना दुर्घटना भइसकेको हुन्छ। त्यसैले हामीले उसको स्थितिलाई बुझेर संयम अपनाउनु नितान्त आवश्यक छ। यसले उसको लागि पनि, आफ्नो लागि पनि, परिवारको लागि पनि सुरक्षित मानसिक रोगीहरू पनि विभिन्न प्रकारका देखेका छौँ, हामीले पाएका छौँ। कुनै कुनै नरम खालका मानसिक रोगी हुन्छन्, कोही कोही उत्तेजित खालका हुन्छन्। उत्तेजित खालकाले अलि बढी विध्वंस मचाउन सक्ने सम्भावना रहन्छ भने नरम खालकाले अरूलाई खासै चोट पुर्याउने खालको हुँदैन, ऊ आफै स्वयंमै पीडित भएर बसेको हुन्छ। त्यसकारणले हामीले उसलाई ऊर्जा दिने खालको, हौसला दिने खालका कुराहरू, व्यवहारहरू, क्रियाकलापहरू गरेर देखाउन सक्यौँ र उसलाई आफैलाई पनि यो फिलिङ गराउन सक्यौँ भने राम्रो हुनेछ कि ऊ बिरामी छ, ऊ आफैले आफ्नो रोग निको पार्न सक्छ, अरू कसैले होइन। अरू त सहयोगी माध्यम मात्र हुन्। यो रोग निको पार्नलाई ऊ आफै सक्षम भए मात्र सम्भव छ भन्ने कुरा उसमा अनुभूति गराउनु नितान्त आवश्यक छ। जब उसले बुझ्छ, हो साँच्ची नै म मानसिक समस्यामा अल्झिँदै गएको छु भन्ने कुरा उसले बुझेमा र अब यसलाई सुधार गर्छु भन्नेतर्फ लागेमा साँच्चीकै ऊ निको भएर पहिले जस्तै सामान्य अवस्थामा आउन सक्छ र यसले सबैलाई भलो गर्छ। जबसम्म उसलाई यो बुझाउन सकिन्न र बुझाउन खोज्ने शैली प्रस्तुति हाम्रो राम्रो नभएमा ऊ झन् उग्र हुनेछ। ए तँ त बौला होस्, ए तँ त क्रेजी होस्, ए तँ त मनोरोगी होस्, ए तँ त साइको होस्, यसरी होच्याउने शब्दले उनीहरूलाई त्यो शब्दले पिन्च गर्छ, मतलब त्यो शब्दले उसलाई होच्याएको महसुस अनुभव हुन्छ भने त्यसले ठ्याक्कै नकारात्मक सन्देश दिन्छ र ऊ उग्र हुन पुग्छ अथवा कुनै दुर्घटना गराउन पुग्छ। त्यसकारणले हामीले यो बुझौँ, कुनै पनि हिंसा राम्रै नियतले गरेको हिंसाले पनि प्रतिहिंसा त जन्माउँछ नै, किनकि हिंसा भनेको हिंसा हो। त्यसकारणले राम्रै नियतले गरौँ अथवा नराम्रो नियतले गरौँ, हिंसाले प्रतिहिंसा जन्माउँछ नै, यो अकाट्य सत्य हो। त्यसकारणले हामीले मनोरोगीहरूलाई, मनोसमस्यामा गाँजेका व्यक्तिहरूलाई ललाई फकाई मिठो नम्र बोली बोलेर उसलाई काम लिन सक्यो भने, उसलाई कन्भिन्स गर्न सक्यो भने, उसलाई चित्त बुझाउन सक्यौँ भने ऊ रिकभर पनि चाँडो हुँदै जान्छ, ऊ निको पनि चाँडो हुँदै जान्छ र हाम्रो अन्य परिवारमा जुन उसको कारणले आइपरेको समस्या छ, ऊ मनोरोगी भएको कारणले अरूलाई पनि मानसिक पीडा थपिँदै गएको अवस्थामा हामीले रिकभरी गर्नको लागि उसँग नम्र मिठास र मिठो हाँसेर बोलेर फकाई ललाई फकाई गरिकन काम लिन सक्यो भने, औषधि खुवाउन सक्यौँ भने, उपचार गर्न सक्यौँ भने हामी मनोरोगीहरूबाट, मनो समस्याबाट गाँजिएका व्यक्तिहरूबाट आफू त सुरक्षित रहन्छौँ नै, उसको पनि जीवन सकारात्मक दिशातर्फ अग्रसर हुन्छ, ऊ सामान्य अवस्थामा आउन सक्छ र आउँछ पनि, र उसले सामान्य स्थितिमा जीवनयापन गर्न पाउँछ। त्यसले उसको पनि कल्याण भयो, हाम्रो पनि राम्रो भयो। त्यस कारणले आजैदेखि प्रण गरौँ हामीले कि मनोरोगीहरूलाई होच्याउने, ठुला स्वरले गाली गर्ने, अपशब्दहरू प्रयोग गर्ने, हामीले साइको साइको भनेर जुन शब्दहरू प्रयोग गर्ने गरेका छौँ, उसको लागि बौला, क्रेजी, सन्का यस्ता यस्ता शब्दहरू प्रयोग गर्ने गरेका छौँ। तपाईँ पत्याउनुहुन्न होला, यस्ता शब्दहरू पटक पटक भनिरहँदै जाँदाखेरि उसको मनमा यी मैला, यी धमिला कुराहरू, यी उसलाई परेको नकारात्मक कुराहरू थुप्रिँदै चाङ लाग्दै गएपछि एक दिन नपत्याउने पाराले सामान्य स्थिति हुँदाहुँदै असामान्य स्थितिले उग्र रूप लिन पुग्छ र विस्फोट पनि हुन्छ। त्यसकारणले हामीले ती मनोसमस्या भएका व्यक्तिहरूलाई होच्याउनु, निम्न स्तरका कुराहरू गर्नु, ठुलो स्वरले बोल्नु, आँखा तरेर कुरा गर्नु, उनीहरूलाई यो थुप्रिँदै जान्छ। उसलाई लाग्छ मलाई होच्याउँदै गइरहेको छ, मलाई नराम्रो भनिरहेको छ, यसले मलाई अपमान गरे। कोही पनि अपमान सहन सक्दैन यो समाजमा। त्यस कारणले उसलाई यति चाहिँ याद हुन्छ, मलाई अपमान गरिरहेको छ। यो आँधी बेरी आउनुभन्दा अगाडि मौसम शान्त हुन्छ नि, याद गर्नुभएको छ। त्यसपछि जुन आँधी बेरी आउँछ थेग्न सक्दैन, अथवा थेगे पनि यो भत्ताभुङ्ग गरेर जान्छ। त्यस्तै मनोसमस्याहरू भएका व्यक्तिहरूलाई पनि कतिखेर कुन विषयले, आज हामीले भनेको एक महिना अगाडि भनेको विषयले पनि अहिले विस्फोट हुन सक्छ, एक वर्ष अगाडि भनेको कुराले पनि अहिले विस्फोट गराउन सक्छ। यो कुरो उसको उम्लियो, मनमा उम्लियो कि विस्फोट भयो। त्यस कारणले उसलाई उमाल्नुभन्दा शान्त रहन दिनुमै सबैको कल्याण छ। त्यस कारणले आजै हाम्रो यो समाजमा मनोरोगीहरूको सङ्ख्या, मनोसमस्यामा गाँजिएका व्यक्तिहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। यो सधैँ देखिने, सामान्य देखिने मानिसहरूमा पनि यो रोगले बीजारोपण गरेको पाउँछौँ हामीले। देशकाल, परिस्थिति, समस्या र पारिवारिक सबै कुरा, आर्थिक, नैतिक हरेक कुराले गर्दाखेरि अचेल मानिसहरूमा एक किसिमले डिप्रेसन हुने जस्ता कुराहरू, मनोसमस्याले गाँच्ने कुराहरू त सामान्य बन्दै गएको छ। यो रोग रोगको रूपमा नदेखिने भएकोले पनि हामीले सामान्य अवस्थामा हिँडिरहेको व्यक्तिलाई मनोसमस्याले गाजेको छ भनेर पत्याउन सक्दैनौँ। तर लगभग लगभग हामीले WHO को तथ्याङ्क अनुसार पनि सन् 2020 देखि 90% भन्दा बढीमा मनोसमस्याले गाँजेको पाउनेछौँ भनेर उसले वार्निङ दिइसकेको छ, चेतावनी दिइसकेको छ। यो सब इन्भाइरोमेन्ट, इकोनोमिक, फेमिलियर, सोसाइटी हरेक कुराहरू आउँछन् यो मनोरोग उत्पन्न गर्न आउन, जन्माउनको लागि। र कुनैलाई केही विषय लिएर, कुनैलाई केही विषय लिएर यसको लागि ठुलो विषय पनि चाहिँदैन। सानो विषय, उसले आफ्नो मनमा सानो विषयलाई कोट्याइ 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 घुमाई घुमाई ठुलो बनाउँदै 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 यो पृथ्वी त के, यो ब्रह्माण्डभन्दा पनि उसले ठुलो रूपमा उसले आफूले आफूभित्र जन्माउँछ र त्यसैमा रिङ्गिन थाल्छ। जसरी माकुरा आफ्नो जालोबाट उम्किन सक्दैन, ऊ आफूले बुनेको जालोमा आफै अल्झेर बस्छ, त्यस्तै मनोरोगीहरू पनि कुन विषयमा कतिखेर कसरी गाँजिन पुग्छ भन्ने थाहा पाउँदैनौँ र उसले त लास्ट टाइमसम्म थाहा पाउँदैन, किनकि मनोरोगी म भइसकेँ, मैले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरो अरूले भन्दा पनि उसलाई होच्याएको जस्तो लाग्छ र ऊ आफू स्वयंले पनि बुझिराखेको हुँदैन। यस्तो अवस्थामा तपाईँ हामीले धैर्य गरेर उसलाई सामान्य अवस्थामा फर्काउने प्रयासमा निरन्तर लागिरहनुपर्छ। हाम्रो प्रयासले नै यस्ता मनोरोगीहरूलाई, मनोसमस्यामा गाजिएका व्यक्तिहरूलाई उत्थान गर्न सक्छौँ, जसले तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो समाज सबैको भलो हुनेछ। यस्तै विषयमा लिएर अर्को पटक उपस्थित हुने बाचा गर्दै तपाईँहरूकै प्रिय विभु अहिलेलाई भने बिदा चाहन्छु। हस् त जदौ, नमस्ते।